परमेश्वरलाई धन्यवाद भएको होस् र हजुरहरू सबैलाई जय मसीह। येशूमा जीवन च्यानलमा म हजुरहरू सबैलाई स्वागत गर्दछु। यदि यस च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला ताकि सम्पूर्ण भिडियोहरू हजुरहरू कहाँ पुग्न सकेको। आज हाम्रो मनन गर्ने परमेश्वरको वचनको शीर्षक रहेको छ, हामीलाई तिरस्कार गर्ने मानिसहरूद्वारा पनि परमेश्वरले हाम्रो निम्ति आशिष राख्नु भएको छ भन्ने विषयमा रहेको छ। पहिलो शमूएल 24 अध्यायको 20 पदमा हामीले त्यहाँनिर हेऱ्यौँ भनेपछि साउल जो दाउदलाई मार्न खोज्ने व्यक्ति थिए, राजा थिए, उनले दाउदलाई लखेटिरहेका थिए। त्यो अवस्थामा अन्तिममा गएर साउलले दाउदलाई यसरी गर्न आशिष दिएका छन्, अब मलाई थाहा भयो कि तिमी निश्चय नै राजा हुनेछौ, इस्राएलका राज्यले तिम्रो शासनमा उन्नति गर्नेछ भनेर यसरी गर्न उनले राजा हुने आशिष दिएका छन्। जुन व्यक्तिले उनलाई मन पराउँदैनथे, जुन व्यक्तिले उनलाई मार्नको लागि जहाँ गयो त्यहीँ खोजी खोजी हिँडिरहेका थिए। आज हामीलाई पनि सताउने व्यक्तिहरू, सताउने मानिसहरू, हामीलाई नोक्सानी र हानि गर्ने मानिसहरू, व्यक्तिहरू हाम्रो पछाडि लागेका हुन सक्दछन्। ती सबै शैतानका कार्यहरू हुन् र परमेश्वरले हामीलाई साउल झैँ लखेट्ने व्यक्तिहरू हाम्रो पछाडि लागेको भए तापनि हामीलाई दाउदलाई झैँ आशिष दिने बनाउनु भएको छ। त्यसै गरिकन हामीले हेऱ्यौँ भनेपछि पहिलो शमूएल 26 अध्यायको 25 पदमा पनि साउलले यही शब्द दोहोऱ्याएका छन् र यही घटनालाई दोहोऱ्याइएको छ। किनकि परमेश्वरले हाम्रो निम्ति हानिको निम्ति राखेका कुराहरूलाई पनि अनि असल कुराको निम्ति प्रयोग गर्न सामर्थ्य राख्नु भएको हुन्छ र परमेश्वर सबै कुरामा सक्षम हुनुहुन्छ। उहाँ हामीलाई सब कुरामा माथि उठाउनको लागि तयार पनि हुनुहुन्छ। तर दाउदको हृदयलाई परमेश्वरले हेर्नु भएको थियो र हाम्रो हृदयलाई पनि परमेश्वरले आज हेर्नु भएको छ। दाउद एउटा परमेश्वरबाट चुनिएको, परमेश्वरको हात परेको, परमेश्वरको कृपा पाएको, परमेश्वरबाट अभिषेक पाएको व्यक्ति थिए। र वचनले हामीलाई पनि भन्दछ कि हामी पनि राजकीय पुजारीगिरी हौँ, हामी पनि पवित्र जाति हौँ, हामी पनि चुनिएका वंश हौँ। येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूलाई मैले चुनेको छु भनेर। आज तपाईहरूलाई पनि परमेश्वरले चुन्नु भएको छ, आफ्नो लागि छुट्याउनु भएको छ, एउटा आशिषित जाति भनेर, एउटा जोसिलो जाति भनेर, एउटा सुगन्ध छर्ने जाति भनेर। यो आशिष हाम्रो घर र घरानामा आजदेखि परमेश्वरले दिनुभएको होस्। यो वचनलाई हामी यहीँ राख्नेछौँ र हामी प्रार्थनातिर लाग्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ र परमेश्वरसँग आशिष मागौँ। येशू प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, तपाईँको महान नाउँलाई हामी उचाल्दछौँ। स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुहुने परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, म प्रार्थना गर्दछु यो समयमा आज तपाईँको छोराछोरीहरू जुन कष्टमा छन्, जुन पीडामा छन्, परमेश्वर येशूको नाउँमा तपाईँले छुटकारा गर्नुभएको होस्। उनीहरूको हृदयमा प्रभु तपाईँको शान्ति, तपाईँको आनन्दलाई पठाउनुहोस्। दाउदलाई तपाईँले साहसिलो बनाउनुभयो, असल हृदयको व्यक्ति बनाउनुभयो। प्रभु तपाईँको छोराछोरीहरूलाई पनि तपाईँले साहसिलो बनाउनु भएको होस्, तपाईँले आँटिलो बनाउनु भएको होस्। आज कतिजना सन्तानविहीन हुनुहुन्छ, परमेश्वर गर्भको फल मेरो हो भन्नुभएको छ, तपाईँले सन्तानद्वारा आशिषित तुल्याउनु भएको होस्। आज कतिजना परमेश्वर गरिबाईमा हुनुहुन्छ, उहाँको जीवनमा प्रभु तपाईँले प्रशस्तता आउने ढोकाहरू खोलिदिनु भएको होस्। कतिको जीवनमा प्रभु अनि छोराछोरीको भविष्यको चिन्ता फिक्रीहरू छ, तपाईँले त्यो चिन्ता फिक्रीबाट मुक्त गर्नुहोस् र आशिषित तुल्याउनु भएको होस्। विदेशमा हुनेहरू परमेश्वर पिता, कति मानिसहरू सङ्कटमा परेका छन्, उहाँहरूलाई तपाईँले सहायता गर्नुभएको होस्। असल नोकरी, असल साहुद्वारा प्रभु तपाईँले मद्दत गर्नुभएको होस्। जसरी कन दाउदलाई तपाईँले राजाको लागि चुन्नुभयो र एउटा दुश्मनबाट पनि प्रभु तपाईँ परमेश्वरले आशिष दिने अगुवाई गर्नुभयो। आज त्यसै गरिकन तपाईँको छोराछोरीहरूको जीवनमा सतावट हाल्ने व्यक्तिहरूबाट पनि प्रभु तपाईँले आशिष लिन, आशिष पाउने छोराछोरीहरू तपाईँले आफ्ना छोराछोरीलाई बनाउनु भएको होस्। धन्यवाद छ येशू, येशू तपाईँको नाउँमा, आमेन।